ठिक छ, यो हजुर नै छोड्नु
छोटो गरौँ है।
गरौँ ल, सबैजना त रेडी हुनुहुन्छ होला नि। ठिक छ, ल सुरु गरिहाल्नु त। आजको दिनलाई कसरी सम्झिनुहुन्छ त?
नेपालको इतिहासमै सबैभन्दा नेपालीहरूलाई रुवाएको र हाम्रो लागि चाहिँ अत्यन्तै शोकको दिन हैन। अब यो देशले एउटा यस्तो अभिभावक गुमाएको जसको चाहिँ तपाईँको जनतासँग यति धेरै आत्मीयता थियो हैन, उहाँले जनतालाई यति माया गर्नुहुन्थ्यो। राजा वीरेन्द्र परिवारै यस्तो वंश विनाश भएको दिन अत्यन्तै दुःखद हो हामी नेपालीको लागि। यस्तो कोही नेपाली नै छैन होला जसको आँखा रसाउँदैन उहाँलाई सम्झिँदाखेरि हैन।
आज 24औं वर्षमा आज श्रद्धासुमन व्यक्त गर्न पनि राजपरिवार आउनुभयो, यत्रो भिड छ, यो भिडमा पनि उहाँको जय जयकार गर्दै यहाँ आउनुभएको छ सबै आम नागरिक।
हजुर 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 हजुर
त्यति बेला अहिलेका गणतन्त्रवादीहरूको पनि विरुद्धमा नाराबाजी पनि भइरहेको छ, यो दृश्यलाई तपाईँले कसरी हेर्नुभएको छ?
हजुर। यस्तो हो, अब उहाँहरू भनेको देशको अभिभावक हो होइन, राज संस्था भनेको देशको अभिभावक हो, आम नेपाली जनतालाई अभिभावकको त्यो दिइराख्नु भएको। यो माओवादीको चरम आन्दोलनको समयमा पनि राजा वीरेन्द्रले चाहिँ माओवादीमा चाहिँ अब शाही सेनाले आक्रमण गर्ने भन्दा हुँदैन, यो माओवादी पनि नेपाली नै हो, जनता नै हो, हाम्रो छोराछोरी हो, यता सेना पनि हाम्रै छोराछोरी हो भने त्यस किसिमको चाहिँ जनतापछि भावना भएको राजा हो।
हो,
अब उहाँलाई त सम्झेर सबैले नाराबाजी गर्नु त स्वाभाविक हो।
आजको दिनमा उहाँ भइदिएको भए चाहिँ कस्तो कल्पना गर्नुहुन्छ तपाईँले? भइदिएको भए के चाहिँ हुन्थ्यो देशमा?
गणतन्त्र हुँदैन थियो।
अब चाहिँ के छ आगामी दिनको बाटो चाहिँ कस्तो भयो?
अहिले त हामी आन्दोलनमै छौँ होइन, आन्दोलनको कार्यक्रमहरू अगाडि बढिराखेको छ। जनतामा चरम असन्तुष्टि छ, जनतामा आक्रोश विद्रोह छ होइन। हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र सँगसँगै होइन, अहिलेको जति यो इकोनोमिक चाहिँ जहिले अहिलेको अर्थतन्त्र धराशायी छ त्यसको चाहिँ अब हामीले त्यसलाई चाहिँ सम्हाल्नु पर्यो भन्ने कुरा होइन। जुन चाहिँ युथ एक्सोडस भइरहेको छ, युथहरू पलायन हुने, पुँजी पलायन हुने हुनेहरू कुराहरू, त्यसलाई कसरी रोक्ने, देशको विकास कसरी गर्ने, यी सबै हाम्रा एजेन्डाहरूमा छन्, त्यसको लागि छौँ। र विशेष गरी देशमा आर्थिक विकास र सुशासनको सङ्कट छ, यी कुराहरूबाट आक्रोशित भएर जनताहरू सडकमा छन्।
पछिल्लो समय तपाईँले निरन्तर तपाईँहरूले आन्दोलन गरिराख्नु भएको थियो, आज त भएन। खासमा आगामी दिनमा चाहिँ कस्तो आन्दोलन हुन्छ? त्यो निरन्तर रहन्छ?
शान्तिपूर्ण नै हुन्छ, निरन्तर नै हुन्छ। आन्दोलनको रणनीतिक हिसाबमा अगाडि बढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामीहरू भनेको राष्ट्रवादीहरू भनेको चाहिँ एकदमै शान्त र सनातनीहरू हो नि त हामी होइन, त्यही भएर हामी शान्त छौँ। अहिले भर्खरै यहाँ चाहिँ प्राज्ञिक परिषद प्रज्ञा प्रतिष्ठानमा वाइसिएलको साथीहरूले यता ढुङ्गा मुढा प्रहार गर्नुभयो। चरित्रको कुरा हो कि आचरणको कुरा हो? उहाँहरू धर्म मान्नुहुन्न। आज हाम्रो कार्यक्रममा आएर उहाँहरूले ढुङ्गा मुढा गर्नुभयो। हामी त अस्ति गणतन्त्र दिवसको कार्यक्रममा गएर ढुङ्गा मुढा गरेनौँ, त्यही भएर यो हाम्रो चरित्र होइन। र प्राज्ञिक परिषद जस्तो ठाउँमा माओवादीलाई ठाउँ दिँदाखेरि त्यहाँबाट निस्किने मान्छेहरू त प्राज्ञिक त रहेन रहेछ नि त, व्यवहार त उहाँहरूको त छैन नि त चरित्र। मान्छे जे हो त्यही दर्शाउने हो। उहाँहरूको अध्यक्षले जुन किसिमको चाहिँ जनतामा दिइराख्नु भएको छ, हिजो भर्खरै पनि प्रचण्डजीले भन्नुभयो, एउटा युवा कुटिँदाखेरि उहाँ खुसी हुनुभयो कि युवा कुटिँदा,
तर उहाँले त राजपरिवारलाई नै चाहिँ हत्यारा हो, बलात्कारी हुन् भनेर संज्ञा दिनुभयो।
त्यो त उहाँको अब त्यो फितलो कुराहरू भयो होइन।
खासमा यसलाई चाहिँ
त्यो पनि मैले भन्न खोजेको हाम्रो चरित्र शान्तिपूर्ण छ, हामी उहाँहरू जस्तो हिंसामा विश्वास गर्दैनौँ। र आज अत्यन्तै देशलाई नै शोकाकुल भएको दिन होइन, आज झन् सरकारहरू यहाँ सवारी हुनुभयो, यसले हामीहरू सबैलाई थप ऊर्जा दिएको छ।
अनि 23 वर्षसम्म दरबार हत्याकाण्ड किन पत्ता लागेन?
पत्ता लगाउने ठाउँमा त गणतन्त्रवादीहरू नै हुनुहुन्छ।
यदि राज संस्था पुनर्स्थापना भयो भने तपाईँहरूले चाहिँ आफ्नो राजाको हत्याकाण्ड पत्ता लगाउनुहुन्छ लगाउनुहुन्न?
यस्तो हो, राज संस्था पुनर्स्थापना भएपछि पनि हुने त बहुदलै हो होइन। बहुदलमा जनताले जसलाई दिन्छ शासन सत्ता उही आउने हो नि, हामी नै आउँछौँ भन्ने छैन नि।
त्यसो भए अझै पनि तपाईँहरूमा डर छ, बहुदल आयो भने चाहिँ के हुन्छ भन्ने आशंका छ?
चुनाव त चुनावै हुन्छ नि होइन, होइन बहुदलै हुनुपर्छ। हामीले त संवैधानिक राज संस्था सहित संसदीय अभ्यास नै हुनुपर्छ भनेका छौँ नि। हामीले त राज संस्थालाई चाहिँ अभिभावकत्वमा खोजिराखेको हो। त्यही भएर यो कुरा महत्त्वपूर्ण हो, यसलाई सम्बोधन हुनुपर्छ जो आए पनि सत्तामा।
र हत्याकाण्ड 23 वर्षसम्म किन पत्ता लागेन? बारम्बार त्यही कुरा क्या तपाईँलाई।
त्यो त अब हामी सत्तामा छैनौँ हेर्नुहोस् होइन, त्यो वर्षौँभरि गणतन्त्रवादीहरू हुनुहुन्छ, उहाँहरूसँग त्यो सत्ता अधिकार शक्ति सबै थियो। अब किन भएन त? अब तपाईँहरूले त हामीतिर भन्दा पनि गणतन्त्रवादी
अनि कसले गरेको हो त्यो भन्नुहोस् न तपाईँ आज।
यस्तो यस्तो फितलो प्रश्न नगरौँ।
एउटा
कस्तो
23 वर्ष
मेरो प्रश्न छ, तपाईँले भन्नुभयो हामी सरकारमा छैनौँ, सत्तामा छैनौँ भन्नुभयो। हिजोका दिनमा सरकार बन्दै गर्दाखेरि पनि राप्रपा पनि सत्तामा गएकै हो। त्यतिखेर चाहिँ खासमा केले छेक्यो चाहिँ त्यो अनुसन्धान?
होइन, यो यस्तो अनुसन्धान भएर तपाईँहरूले संविधान दियो, संसदमै यो चाहिँ आएको होइन र रिपोर्ट आएको होइन र सरकारको तर्फबाट?
गणतन्त्रवादी दलहरूसँग त सहकार्य तपाईँहरूले पनि गर्नुहुन्छ नि।
आज तपाईँहरूले त्यो बेला चाहिँ मान्यता दिएको रिपोर्टमाथि आज प्रश्न चिन्ह नउठाउनुहोस् र अनुसन्धान भएन भनेर। अनुसन्धान भएर समाप्त भएको होइन, त्यो समयमा दिएको होइन र संसदले रिपोर्ट होइन।
त्यो बेलाको रिपोर्ट जनताले स्वीकारेको भए त राजतन्त्र त्यसरी जाने अवस्था
जनता त भावनात्मक रूपमा छ नि त। जनताले त भावनाको हिसाबले हरेक जनताको फरक फरक प्रत्याभूति हुन्छ होइन।
62-63मा त ठुलै प्रतिकार भयो नि त राष्ट्र संस्थाप्रति।
होइन, यो स्वाभाविक हो। हेर्नुहोस्, कोही गणतन्त्रवादी हुन्छ, कोही राष्ट्रवादी हुन्छ, कोही राजावादी हुन्छ होइन। हरेकको आफ्नो स्वतन्त्र अधिकार, नैसर्गिक अधिकारको कुरा हो, हामी त्यसलाई सम्मान गर्छौँ।
एउटा लास्ट मेरो प्रश्न, अस्ति संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक हुनुहुन्थ्यो त्यतिखेर जगमान गुरुङले, उहाँले भन्नुभएको थियो कि जेठ 15 गते चाहिँ हामी राज संस्था पुनर्स्थापना गर्छौँ, गणतन्त्रको अन्त्य गर्छौँ भनेर भन्नुभएको थियो। त्यो अभिव्यक्ति खासै प्रभावकारी भएन भन्नुपर्दाखेरि त्यो एकदमै निरही बन्यो अहिले चाहिँ। अब यो जुन अहिले भइरहेको जुन आन्दोलन छ यसले नै चाहिँ राज संस्था पुनर्स्थापना गर्छ कि अर्को आन्दोलनको चाहिँ पर्खाइ गर्नुपर्छ, के हो खासमा?
आन्दोलन जहिले पनि सङ्घर्षपूर्ण हुन्छ। आन्दोलन सफलै होस् भनेर गर्ने हो, निष्कर्षमै पुगोस् भनेर गर्ने हो। त्यसका समयमा परिस्थितिले जस्तो अवस्था सृजना हुन्छ, हामीलाई महासमितिबाट हामी एउटा समन्वयमा अगाडि बढिराखेको छौँ। निर्णायक नै होस् भन्ने हाम्रो इच्छा हो, तर रणनीतिक हिसाबमा अगाडि बढ्दै गर्दाखेरि के हुन्छ भन्ने कुरा त अब निष्कर्षमा नपुगिकन मैले पनि भन्न सकिनँ। जगमानजीले जे भन्नुभयो त्यो उहाँको व्यक्तिगत विचार हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हो। मेरो पार्टीले 30 वर्षदेखि यो एजेन्डाको लागि सङ्घर्ष गर्दैछ। म त्यसको बारेमा मात्र भन्न
अन्त्यमा यो माहौल देख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, कहिलेसम्म चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ जस्तो लाग्छ? तपाईँले आकलन गरिसक्नु भएको छ, तपाईँ त हिँडडुल दौडधुडमा हुनुहुन्छ अहिले।
होइन। आकलन भन्दा पनि व्यवहारिक कुरा गर्नुपर्छ। मैले तपाईँलाई पात्रो पल्टाएर अब यति गते आउँछ भनेर त्यो किसिमको मैले अभिव्यक्ति दिन सक्दिनँ। हामी सङ्घर्षरत छौँ। पार्टीले 30 वर्षदेखि सङ्घर्ष गरिराखेको छ। म अहिले आएँ, म यो एजेन्डामा स्थापित हुनुपर्छ ला भनेर लागेको छोटो समय भइसक्यो मात्र होइन, 2 वर्षदेखि आत्मीय रूपमा यही राष्ट्रवादी नै भए पनि पार्टीगत हिसाबमा आएको त म 2 वर्ष मात्रै भएँ नि त। त्यही भएर ममा त्यो धैर्यता छ। 30 वर्षदेखि मेरो अग्रजहरूले लिएको धैर्यतामा ममा पनि त्यो धैर्य, उहाँहरूको त्यो धैर्यताबाट हामीले यो सङ्घर्षलाई निरन्तर रूपमा चाहिँ विचलित नभइकन हामी यसको लागि अगाडि बढ्नेछौँ। किनभने यो भनेको राष्ट्र समृद्धिको कुरा हो। राज संस्था, हिन्दू राष्ट्र होइन, आर्थिक विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, आधारभूत सेवाहरूको विकास होइन, देशको चाहिँ न्यायालयदेखि लिएर संवैधानिक निकायहरूको सुदृढीकरण, भ्रष्टाचार, सुशासन, भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्ने भन्ने कुरा त राष्ट्रको समृद्धिको लागि हो नि त। त्यही भएर यो सबै परिवर्तन आउनको लागि समय लाग्छ र हामी त्यसमा धैर्यवान भएर अगाडि बढ्छौँ।
अहिलेका प्रधानमन्त्रीले चाहिँ कुनै सामन्तीको दासत्व हुनु भन्दाखेरि अहिले आम नागरिकको चाहिँ एउटा झोली हुनु उपयुक्त हो भनेर पनि अहिले उहाँले बोलिराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ। यसप्रति तपाईँको टिप्पणी के छ?
म राष्ट्रवादी हो। हेर्नुहोस्, कुनै पनि भ्रष्टाचारवादी राष्ट्रघातीको चाहिँ जनता हुनुभन्दा म राष्ट्रवादी हुनुमा इमान गर्छु। त्यति। धन्यवाद।
अहिले पनि केही बिग्रेको छैन। ओली सरकार हुनुहुन्छ, दुई तिहाईको बहुमतको सरकार छ। दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड कति छन् यिनीहरू, त्यो पत्ता लगाओस्। दोषी कोही किन नहोस्, त्यसले मुक्ति पाउनु हुँदैन। र अर्को कुरो, देशमा बर्मलुट गरेका विभिन्न काण्ड मचाएको छ, त्यसको पनि निष्पक्ष छानबिन हो। हामी जस्तो मान्यहरूको पनि सम्पत्ति विवरण चाहिँ लियोस्। यदि गलत छ भनेदेखि दीपक सिंहलाई पनि हतकडी लगाइकन बन्द गरिदिनको लागि म अनुरोध गर्छु।
अब अन्तिममा तपाईँको आन्दोलनले केपी ओलीले झोले हुँ भनेर स्वीकार्यो, अब के स्वीकार्न बाँकी छ?
केपी ओली स्वीकार्यो,
के झोले हुँ भनेर स्वीकार्यो त?
झोले हुँ भनेर स्वीकारेछ, स्वीकारे नि त उनीहरू आफूले।
उनीहरू केपी ओली झोले हो अरे, अब स्वीकार्न के बाँकी छ?
सुन्नुहोस्, हामी मान्यहरूको जुन दिनदेखि मान्य भएकन थियो त्यो दिनदेखि हाम्रो हैसियत के थियो? जुत्ता लगाएको थियो कि हात्ती छाप चप्पल लगाएर चार ठाउँमा टालेको थियो, त्यो हेर्नु।
मेरो
झोलेहरू अहिले सबै नव धनाढ्यवाद भइसक्यो।
प्रश्न, अब स्वीकार्न बाँकी के छ?
अब माननीयज्यू, काठमाडौँ निषेधित क्षेत्र तोकियो, अब कहाँ कतातिर, नौबिसेतिर हो कि आन्दोलन कतातिर हो?
निषेधित क्षेत्रको विषयमा के भन्नुहुन्छ?
आन्दोलन अब
निषेधित क्षेत्रको विषयमा कहाँ हुन्छ तपाईँहरूको अब आन्दोलन?
आन्दोलन कता हुन्छ? काठमाडौँ त निषेधित क्षेत्र तोक्यो।
सुन्नुहोस्, हाम्रो लागि तपाईँहरूको लागि एउटा कुरो म प्रश्न गर्छु, आन्दोलन त निरन्तर चलिरहन्छ, सकेसम्म चाँडो से चाँडो अवस्था र व्यवस्था बदल्छु, तर उनीहरूको लागि जीवन मरणको छ।
कता हुन्छ आन्दोलन? लोकेसन
यदि आन्दोलन सफल भयो भनेदेखि जति डकारेको छ जेलबाट असुली गर्छ नेपाली जनताले भन्ने दुईटा भिन्न छ।
आन्दोलन कुन ठाउँ हुन्छ?
यता हेर्नुहोस्, कोसिस गरेको राष्ट्र र जनता बचाउनको लागि, देशैमा चाहिँ देश बनाउनको लागि लागेको छौँ। यदि हामी सफल भए पनि हामी पछिका पिँढीले फेरि कोसिस गर्छ, तर चाहिँ उहाँहरू।
आन्दोलन कुन ठाउँ गर्नुहुन्छ?